Today's new vlog हैन। यस टुडेको आजको यो भ्लगमा चाहिँ सबैजनालाई स्वागत छ फेरि पनि हैन। सबैजना सन्चै आरामै हुनुहुन्छ होला I hope हैन। म पनि सन्चै छु, त्यही भएर म आज राइडमा निस्केको है। आजको राइडमा चाहिँ म अब हैन साँखु जाँदैछु। किन भन्दाखेरि अब अहिले स्वस्थानी व्रत कथा चलिरहेको छ नि त हैन। मेन स्पेसल्ली अब हैन स्वस्थानी व्रतको लागि चाहिँ स्पेसल्ली मानिने ठाउँ चाहिँ साँखु हो नि त। त्यही भएर म निस्किसकेको छु साँखु जानको लागि। अहिले चाहिँ अब साँझ पर्न लागिसक्यो, 4:30 भइसक्यो, जाँदैछु म। भ्लग त बनाइन्छ हालिन्छ तर हैन सब्सक्राइबर धेरै छैन, तर भ्यू चाहिँ आउँछ तर हैन कसैले च्यानललाई सब्सक्राइब गर्दिन्न कि। अब हैन एकदम सेलिब्रेटी नै हुनुपर्ने हो कि के हो हैन। हाम्रो पनि च्यानललाई सबैजनाले साथ सपोर्ट दिनु पर्यो, सब्सक्राइब गरिदिनु पर्यो हैन, तब पो रमाइलो लाग्छ, मजा लाग्छ भ्लग बनाएर हाल्नलाई पनि। अब भ्लग बनाउन अब खिच्नलाई टाइम त लाग्ने नै भयो हैन, ठिकै छ त्यो अब गइन्छ हैन, बनाइन्छ भ्लग। अब एडिट गर्न पनि त्यस्तै टाइम लाग्छ हैन, तर च्यानलमा भ्युज आउँदैन, सब्सक्राइब आउँदैन हैन, लाइक कमेन्ट आउँदैन, त्यही भएर अलिकति मुड चाहिँ हैन मोरल अलिकति डाउन हुन्छ क्या। सबैले अब हैन माया गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। भनिन्छ नि गाइज, के अरे उखान छ नि एउटा, कुछ अच्छे करने के चक्कर में बहुत बुरा हो गया भने जस्तो क्या।
बात तो सही है।
उताबाट चाबेलबाट यस्तो घुमेर आउनुपर्छ झन् के अरे जाम पर्छ भनेर यहाँ माथि माथिबाट आएको, बाटो बिर्सेर झन् टाढा हुने पो। आज त मामाहरूको चेकिङ पनि कस्तो लास्टै छ्यापछ्याप्तै छ त, किन हो? अघि नै एक ठाउँ त म नि चेकिङ परिसकेँ होइन, लाइसेन्स बिल बुकै फेरि कस्तो भने झोलामा छुट्टेर आएछ कि, दिमाग खराब गरिदियो। बल्ल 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 अनि त्यहाँ भनेर निस्किए। आज त झन् कति ठाउँमा पो हो चेक गर्ने, थेट कस्तो के यार, अच्छे गर्ने के चक्करमा बहुत बुरा हुआ भने जस्तो, जाम हुन्छ भनेर सर्टकट हानेर गयो भित्र गल्ली गल्लीबाट, यहाँ त झन् जामै जाम। थेट। उफ, चामुण्डा गेट आइपुग्यो अहिले चाहिँ अब होइन। अब यहाँबाट धेरै छैन, अब जोरपाटी ओह्रालो, त्यसपछि माकलबारी हुँदै टक्कसँगले हामी पुगिहाल्छौँ। ल है त, अब यहाँबाट चाहिँ सिधै जानुपर्छ, अघि जस्तो अब भित्रभित्र गली गली छिर्नु परेन। त्यही हो, अब लगभग 20 मिनट जति लाग्छ होला अब पुग्नलाई। ल गाइज, अहिले चाहिँ जोरपाटी आइपुग्यो होइन। एकछिन जाममा परेको थियो, अब जाम पनि खुल्यो, अब फेरि म लागिहालेँ। Oh my God. यहाँनिर चाहिँ अलिक घाद्रा गुद्रुक छ क्या बाटो। अलि अगाडि गएपछि अब त्यहाँ माकलबारी कटिसकेपछि चाहिँ अनि त्यहाँदेखि चाहिँ फेरि बाटो राम्रो छ क्या, सरर पिच, एकदम पिच पनि राम्रो छ। त्यही हो, अब साँझ त भइसक्यो, अब दर्शन पनि गरिन्छ, धेरै टाइम त लाग्दैन, एकछिन दर्शन गर्ने हो, त्यसपछि सर्लक्क फेरि फर्केर आइहाल्छु। कतिको मेलो लागिरहेछ होइन, देखाउँछु भनेर हिँडेको, अब टक्कसँगले पुगेपछि देखाइहाल्छु म। सो गाइज, अहिले चाहिँ म नारायणटार आइपुगेँ होइन। अब नारायणटारदेखि अघि आउनु लागेको बाटो चाहिँ म यता माथिबाट के गोकर्णेश्वर निस्केर आउनु लागेको, त्यो बाटो आएको भए चाहिँ ठ्याक्कै म यहाँ यो नारायणटारको पुलमा निस्किन्थेँ। अब बाटै बिर्स्यो, त्यही त हो नि, अब गल्ली गल्ली कता कता हो बाटै बिर्सेर अनि घुम्दा घुम्दा त्यहाँ चामुण्डा गेटमा निस्केँ। अनि अहिले चाहिँ अब स्ट्रेट अब सिधा जाने, अब दायाँ बायाँ कतै नजाने भनेर अब साँझको बेला भइसक्यो, जाम जाम पर्छ पर्न त। सो यहाँ चाहिँ क्रिकेट स्टेडियम छ होइन, तर राइट साइड गयो भने चाहिँ क्रिकेट स्टेडियमतिर जाने भयो। अब यताबाट चाहिँ गएपछि म अब साँखु पुग्छु होइन। ओहो, टाउको निकालेर बसेछ त के हो, ट्याक्सीमा नअटेर हो कि के हो। साल नदीमा चाहिँ होइन स्वस्थानीको बेला चाहिँ एकदम भिड हुन्छ, मेला लाग्छ, अब भक्तजनहरू धेरै आउँछन्, पूजा आराधना हुन्छ।
त्यही भएर हामी पनि आज फुर्सदको बेला पारेर जाँदैछौँ। पुग्न लागिसक्यो हामी होइन। साँझको बेला छ, त्यही हो, जामहरू पर्छ, गाडीहरू धेरै हुन्छ, यसरी मान्छेहरू जताततैबाट बाटो काटिदिरहेको हुन्छ। ओ यहाँ बोर्ड लगाइसक्यो रहेछ क्या टक्कसँगले होइन, स्वागत गरिसक्यो होइन। तपाईँहरूलाई पनि स्वागत छ, आउनु होला। साँखुको बजारमा चाहिँ आइपुग्यौँ। अब बजारदेखि धेरै त छैन, त्यहीँ अलिकति तल गएपछि मन्दिर आइहाल्छ। ओहो, साली नदी मेला, मान्छेहरू यसरी बस रिजर्भ गरेर आइरहेछन् होइन, तर केही छैन, हामी पनि बाइकमा गइरहेछौँ। तपाईँहरू पनि काठमाडौँ भ्यालीमै हुनुहुन्छ भने आउनुहोस्, एकचोटि दर्शन गरेर जानुहोस्, साली नदीमा स्नान गर्नुहोस्। जाडोको महिना छ, के नुहाउँछु र भन्ठाने होला फेरि भन त होइन। अब श्रद्धालु भक्तजनहरूले आउँछ नि त, स्नान गर्छन्। अब यो मेन बजार भयो यहाँ, यहाँदेखि अब 300-400 मिटर जति तल पुगेपछि आइपुग्छ। ओहो, एकछिन पर्खनुहोस् न। आहा, यो मान्छेहरू सबै त्यतै गएर होला है बजारमै, के अरे उसमै, साँखुमै, साल नदीमै। आहा, अब अरू चाहिँ बिहान जान्छन् मन्दिर, हामी चाहिँ साँझ गइरहेछौँ। ओहो, यहाँबाट नि जान्छ र, सिधै जाने हो नि। आहा, तर जता पनि मेला लाग्ने होस् होइन, जेसुकै होस्, यस्तो हुन्छ नि मेला, त्यसपछि अब उत्सव महोत्सव होइन, त्यस्तो ठाउँमा तपाईँ यति याद गर्नु होइन, चाहे त्यो तराई होस्, पहाड होस्, हिमाल होस् होइन, हाम्रो मधेसी दाजुभाइहरू चाहिँ पुगेकै हुन्छ कि। ओहो हो, हराउनु पर्दैन। ओ यहाँ पुरै बजारमा स्टलहरू सुरु भइसकेछ। यो मरी बोरा टिका लगाएर मान्छेहरू दर्शन गरेर फर्किसकेछन्। अरू फर्किने बेला हामी चाहिँ जाँदैछौँ, त्यही हो कुरा। आहा, यस्तो मेला भनेपछि महोत्सव भनेपछि होइन, माहौलै छुट्टै के। भैयाले पान बेच्नु ल्याएछ। हामी साँझ जाँदैछौँ, मान्छेहरू बिहान आएको हो कि फर्किसक्नु भएको छ। मान्छे भनेको मन्दिर भनेको अब होइन, स्वस्थ आफ्नो मन सफा मन लिएर जाने हो क्या होइन, चाहे अब त्यो दिन होस् रात होस्, बिहानै जानुपर्छ भन्ने छैन नि त। ओहो,
कौन है ये लोग?
आमा, कराए छ त पुरै। के हो, कराई बोकेर कता हो दाजु?
कहाँ से आते हैं ये?
कराई बोकेर छ त मान्छे त, तट कोही सिलिन्डरै बोकेर छ, बोकेर छ।
कैसे कैसे लोग रहते हैं यार यहाँ।
ल व्यापार तपाईँहरूकै राम्रो छ, व्यापार गर्नु भएको छ, भ्याइ नभई चाहिँ पर। ओहो, मेला यस्तो राम्रो लागेछ, बजार पनि लागेछ होइन, टक्कसँगले तपाईँहरू पनि आउनु होला। ओहो, यहाँ त डलहरू कति धेरै हो, झुम्काना। आमामामामा। ल फाइनल गाइज होइन, म चाहिँ टक्कसँगले साँखु आइपुगेँ साली नदी दर्शनको लागि। अब मैले बाइक यहाँ पार्किङ गरिसकेँ, अनि मन्दिर चाहिँ ऊ त्यहाँनिर हो होइन, साँखु धार्मिक स्थल है। टक्कसँगले अब इन्ट्री गर्दैछु म होइन। अब
उमा महेश्वर स्तोत्रं सम्पूर्णम्।
मैले चाहिँ अब टिका पनि लगाइसकेँ होइन। अब यहाँ चाहिँ दामी देखाइरहेको छ। अब मेन यहाँको अब भजन कीर्तन हुने चाहिँ यता हो।
माथि मन्दिर हामी गइसक्यौँ। अब तल यो के भन्छ अरे नदी छ नि, साली नदी हो, त्यहाँ जाँदैछौँ हामी। भर्याङबाट झर्दै जाँदैछौँ। अब मेन मन्दिर चाहिँ यहाँ माथिको भयो, त्यसपछि अर्को मन्दिर यहाँनिर छ। अब त्यसै गरी यहाँ चाहिँ यो नदी भयो, साली नदी होइन। यहाँ चाहिँ अब स्नान गऱ्यो भने अब पाप कटिने रोग कटिने के के भन्छ होइन, यहीँ हुन्छ अरे। त्यही भएर मान्छेहरू आएको छन्। अब चिसोमा नुहाउनु त सकेको छैन, तै पनि मान्छेहरू टाउकोमा पानी छम्केर पनि गरिरहेको छ। मेन अब नदी चाहिँ हो होइन, देखिरहेको। अब खासमा त यहाँ अब नुहाउनु पर्ने हो, अब नुहाउन चाहिँ सकिन्न जाडोको महिनामा होइन। ल यति चाहिँ गरियो, त्यही हो होइन। नुहाउनु नसके पनि चिसो छ नि त, त्यही भएर मान्छेहरू नुहाउँदैन प्रायः। खासमा चाहिँ हामी नुहाउनु पर्ने हो। आइरहेछन् मान्छेहरू। कहाँ हो यो मान्छे होइन। अब यहाँ चाहिँ स्नान गर्ने पूजा गर्ने ठाउँहरू भयो मेन नदीको। अब यहाँ चाहिँ मेलाहरू लागिरहेको अनि यहाँ यस्तो यता यता यो पुलमा अब चढेर जाँदैछु म होइन। यो पुलबाट होइन कटेर ऊ त्यहाँ पारि चाहिँ अब शिवलिङ्ग छ है, कतिवटा छ होइन। पुल कटेर पारि जाँदैछु त्यहाँ शिवलिङ्ग भएको ठाउँमा। 108वटा शिवलिङ्ग अब घुम्दैछु म टर्र लगाएर। 108वटा शिवलिङ्गमा भोग्दै हिँड्नु पऱ्यो म। चाँडै पार्वती जस्तो बुढी भयो। ए एक चक्कर पुरै लाग्छ है। सक्नुहुन्छ होइन यहाँ 108वटा शिवलिङ्ग। तपाईँहरू पनि आउनु सकियो भने यस्तो। मैले सकिनु लाग्यो होइन, अब घुमेर। यो चाहिँ सबभन्दा ठुलो हो। त्यसो हामी घुमेर 108वटा शिवलिङ्गहरू परिक्रमा गरेर सक्यौँ। मैले मागिसकेँ, अब माग्नु के के माग्नुपर्ने हो त्यहाँ। यहाँ चाहिँ यस्तो दामी छ, तर राति भएर खासै अलि राम्रोसँग चाहिँ देख्न सकिनँ। माथि चाहिँ भगवान्को मूर्ति छ, अनि यहाँ चाहिँ यस्तो दामी पार्क जस्तो छ कि। मन्दिर पनि घुमिसक्यो, तल किनारामा गएर त्यो के भन्छ अरे नदीमा पनि स्नान गरेर आइसक्यो हल्का पासपोर्ट साइजमा। ए मन्दिर यहीँ छ। अब सकियो दर्शन गरेर यहाँ। अब म चाहिँ ब्याक टु होम अब जाँदैछु। रात नै परिसक्यो होइन। अब जाँदाको अब सिनहरू चाहिँ खासै म देखाउन सक्दिनँ, अब नाइट छ नि त, राति देखिँदैन। सो गाइज तपाईँहरू पनि आउँदै गर्नु होला। ल जय जय मोटो भ्लगलाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट है टक्कसँग। ल see you next vlog.